शनि दशा सबैले लाग्छ। त्यो शनि दशा मन्साउनको निम्ति मैले यो जति पनि यो भिडियोमा मैले देखाएको छु, त्यो भिडियोमा तपाईँले दर्शन गरेर तपाईँहरूले आफ्नो शनि दशा मन्साउनुहोस् र संसारमा रहेका सबै नेपाली दाजुभाइ लगायतका सबै मानवहरूले तपाईँले यो शनि जुन मन्दिरमा म आएर तपाईँहरूको निम्ति मैले भिडियो बनाएको छु, जुन भिडियो हेरेर तपाईँले आफ्नो दशा, आफ्नो शनि दशाहरू, आफ्नो महाकालहरू चाहिँ तपाईँले मन्साउनु हुनेछ भन्ने मलाई पूर्ण विश्वास गरेको छु। तपाईँहरूले यो एक सब्सक्राइब गरेर तपाईँहरूले चाहिँ यसलाई चाहिँ सब्सक्राइब, कमेन्ट गरेर, सेयर गरेर संसारलाई आफ्नो शनि दशा ग्रहहरू मन्साउनुको लागि तपाईँले सहयोग गर्नुहुनेछ। दर्शकवृन्द, तपाईँले त्यसैको निम्ति मैले भिडियो बनाएको छु। दर्शकवृन्द, सोसियल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म धरानको यो तिनकुने स्थित शनि मन्दिरमा आइपुगेको छु। यहाँ देखिराख्नुभयो शनि मन्दिर। यहाँ चाहिँ पुजारीहरू बस्नुभएको छ। उहाँको छोरा हुनुहुँदो रहेछ। म उहाँसँग केही अन्तर्वार्ता लिन चाहन्छु। नमस्ते बुवा।
नमस्ते।
अहिले यो शनि मन्दिरमा बसिराख्नु भएको छ, कति वर्षमा यहाँ बस्नुभएको?
हजुर, यो शनि मन्दिरमा यो शनि हामी दुईजनाले स्थापना गरेको यो 59 सालको कुरा हो। 59 सालदेखि म यहाँ चाहिँ निरन्तर सेवा गरेर बसेको छु।
36 सालदेखि बस्नुभयो।
59 साल माघबाट त्यस्तैतिर आएको होला म, 59 साल माघ।
तपाईँको घर चाहिँ?
हजुर,
घर चाहिँ कहाँ थियो? घर चाहिँ कहाँ थियो?
यो अलिक म कम सुन्छु कि। मेरो आफ्नो जन्मघर यही धरान वार्ड नम्बर 14 विजयपुर हो। म वहीँ नै निरन्तर बस्थेँ र मेरो जीवन चाहिँ सानै बचपनै कालदेखि आध्यात्म ज्ञान आत्मज्ञानतिर लागिरहने हुँदा सामाजिक कार्यमा भोक हडताल गर्ने, सामाजिक कार्यको सुधार गर्ने आदि आदिको काम गर्दछु। त्यस पछाडि मलाई विभिन्न क्रियाकलापले मलाई देवीको भगवती माताको एउटा आशीर्वाद भनौँ, मलाई श्मशान घाट पनि पुर्यायो। त्यहाँ गएर मैले दैविक शक्ति देवी रहने मित्र शत्रुको प्रतिस्पर्धा हो। जस्तै जीवन दर्शन र जीविका दर्शन, भौतिक चाहनाको उपभोग गर्नेले कर्म गरे फलदायी र कुकर्म गरे पछि आफैमा कष्टकर हुन्छ। सुख दुःख असल खराब रोग व्याध हत्या हिंसा र ग्रहदशा यी सबै जन्म लिने प्राणीले मृत्यु पर्यन्त आफै नभोगी नहुने अकाट्य प्राकृतिक बाध्यता हो। यो विधिको विधानलाई प्राणी मात्रले टार्न सक्दैन। धार्मिक विखण्डन, जातीय भेद, वर्गभेद र आर्थिक असमानता मानव एकताका शत्रु हुन्। यो संसारको सृष्टिको परिकल्पनाले प्राणी मात्रको जन्मपछि प्रत्येकले प्राप्त गरेको स्वरूपबाट उत्पन्न हुने आशा र आसक्तिको अन्त हुनु नै सो नामले चिनिने सो स्वरूपको मृत्यु र अन्त्येष्टि हुनु हो। जन्म र मृत्युको आध्यात्मिक खेल आफैभित्र छ भने भौतिक संसारलाई सुखमय बनाउन मनुष्य मात्रामा अनुशासन र सुशासनको पालना गर्नु अनिवार्य छ। तर यो 21औँ शताब्दीको वैज्ञानिक रूपमा आवश्यक लायक तरिका अनेक। एनीहाउ मणिकमाबाट प्रत्येक व्यक्ति पूरा प्रभावित छ। अतः यस मृत्युलोकको कर्मबाट मुक्त भएपछि परलोकका लागि यो देह त्याग नगरी हुँदैन।
काले
शब्दको हजुरले व्याख्या सुन्नुभयो। का शब्द एकाक्षरी मन्त्र हो। यो भगवानदेखि लिएर राजनीतिसम्म गाँसिएको छ। जस्तै स्वर भनेको शिक्षक हो, तर त्यो स्वरको बिचमा का शब्द आएर प्रयोग गर्दा सरकार हुन्छ। कार्यालयको का, यो अहिले पालिका, जति छ नगरपालिका, यो सबैमा का नै काको प्रवेश छ। का भनेको एकाक्षरी हो र यो पन्छीमा पाइन्छ। यो चाहिँ शनिको वाहन हो। त्यस कारणले विश्वविख्यात जस्तै अमेरिका कुखुरी कहाँ गरेर अमेरिका हुन्छ भने अहिले काको अर्थ काठमाडौँ, काठमाडौँमा पनि का शब्दकै प्रवेश छ, सरकारमा पनि का शब्दकै प्रवेश छ। यो शब्दको एकाक्षरी मन्त्र म जप गरेर भगवान्को सेवा गर्दछु। को एउटा शक्ति पाएँ। त्यहाँबाट चाहिँ म निरन्तर सामाजिक कार्यमा नै रहिरहेँ। यहाँ राजनीतिक क्षेत्रमा पनि मेयरमा पनि म यहाँ चुनावमा पनि उठेको थिएँ।
ए, पहिले मेयरमा पनि उठ्नु भएको थियो।
त्यतिखेर मेयरमा यो पञ्चायतकालको कुरो हो। त्यतिखेर बम देवानले जित्नुभयो।
मैले प्रतिस्पर्धा गरेको बेलामा। त्यस पछाडि म यस्तै सामाजिक कार्यमा यहाँ पानीको लागि भोक हडताल पनि गरेँ। सर्वप्रथम धरानको पानीको समस्या समाधान गर्नुपर्छ भनेर पहिले भोक हडताल पनि गरेँ र म विभिन्न सामाजिक क्षेत्रमा काम गर्दा गर्दै मलाई अलिक धार्मिक प्रेरणा भएर यो शनि मन्दिरको स्थापना गरेँ। दुईजना भएर स्थापना गरेको।
दुईजना को को हो तपाईँहरूको?
अर्को एउटा मेरो साथी हुनुहुन्थ्यो कृष्ण साई, उहाँ पनि यही धरानकै विजयपुरकै बासिन्दा हो। उहाँको स्वर्गारोहण म यहाँ हामी आएर दुईजना यसको सञ्चालन गर्न थालेको, स्थापना गरेको 2 वर्षभित्रमा उहाँ स्वर्गारोहण हुनुभयो। त्यस पछाडि 59 सालदेखि म निरन्तर यो मन्दिरको सेवा गरेर बसिराखेको छु र यसको विकास उन्नति जे जति भएको छ श्रोताहरूबाट आएको दान भेटी दक्षिणालाई त्यसलाई सदुपयोग गर्छु। करिबन 1 करोड 20-25 लाख जतिको यहाँ निर्माण गरिएका सबै सामग्रीहरू, गाह्रो पर्खाल आदि आदि सबै त्यो मद्वारा नै भएको हो।
अनि अहिलेसम्म तपाईँहरू यहाँ परिवारै बस्नु भएको छ, परिवारहरू तपाईँको परिवार नै बस्नु भएको छ यो शनि मन्दिरमा?
हजुर, परिवार, म परिवार त्यागी हुँ, मेरो परिवार छैन। मेरो श्रीमती पहिला नै स्वर्गारोहण भएको, त्यसमध्ये 5 भाइ छोरा छन्। 5 भाइ छोरामा कोही इन्डिया भारततर्फ छन्, कोही एउटा जापानमा छ। कान्छो छोरो मसँग सहयात्रा गरेर मेरो मन्दिरमा नै मेरो सेवा गरेर बसेको छ, मन्दिरको मेरो सेवा गरेर बसेको छ। म त्यागी व्यक्ति हुँ, म कुकरमा त्यागेको, म जुत्ता चप्पल पनि लाउँदिनँ, म खाली खुट्टा हिँड्ने गर्छु। यो प्रहरी सेवा पहिले प्रहरीमा थिएँ, प्रहरी सेवा छोडेपछि मैले खाली खुट्टा गरेर चाहिँ त्याग तपस्या गरेर यो 39 सालदेखि नै मैले खाली खुट्टा लगाएर सामाजिक सेवामा अचल घर।
अनि नि बाबा,
हजुर
यहाँ तपाईँहरूको यहाँ मन्दिर निर्माण गर्दै गर्दाखेरि सरकारबाट, राज्य सरकारको कोषहरू छुट्याएको छ कि छैन? अहिलेसम्म कति कोष छुट्यो? यो मन्दिर पहिला सुरुवातमा त यस्तो थिएन होइन, पछि बढाउँदै लानु विभिन्न मन्दिरहरू यहाँ विभिन्न के अरे यहाँ भौतिक निर्माणहरू गर्नुभएको छ।
हजुर हजुर,
यो चाहिँ कहाँबाट आयो त?
त्यो चाहिँ यसो हो, मैले यस्तो बुझेको छु। त्यो अब कुनै पनि सामाजिक सेवामा एउटा समाजको वा सहमतिको वा संस्थाको सङ्घ संस्थाको पहल हुन्छ। त्यस पहलमा मलाई राखिएन। मैले हामी दुईजनाले नै एकल भएर चाहिँ हामीले यसलाई सेवा गर्दै गयौँ, यसको प्रगति विकास गर्दै गयौँ। त्यस सम्बन्धमा यहाँ मेरो अनुपस्थितिमा समितिले पहल गर्न थाल्यो। त्यो समिति पहल गरेपछि समितिले मलाई बहिष्कार गरेर उसको लेखापढी कार्यमा चाहिँ सहभागी बनाउने, तर मेरो यहाँ जुन कर्म गरेको छु, त्याग तपस्या गरेको छु, त्यसको कुनै मूल्याङ्कन नगर्ने र समिति एकतर्फी आफ्नो तरिकाले हिँड्ने। र म यहाँको समिति पनि रहेछ, मलाई पहिले थाहा थिएन, पछाडि मेरो अनुपस्थितिमा चाहिँ समिति बनाएको
यहाँ समिति पनि छ। अनि नि बुवा, यो पर शैक्षिक आर्थिक सहयोग भनेर लेखिएको छ। त्यहाँ चाहिँ तपाईँहरूको समन्वयमा चाहिँ तपाईँहरूले यहाँ आर्थिक सहयोग उठाउनु भएको हो कि के हो त्यो?
होइन। यो बाहिर चाहिँ यसरी गर्छ, केवल भगवान्को दर्शन गर्न आउनेले हामीले चाहिँ भक्तबाट चढाएको दान भेटी र यहाँ टिको पनि लाउने एउटा प्रस्ताव हुन्छ। त्यो हामी भक्तका आधारमा उहाँलाई टिको लगाइदिने, यिनै त्यो लक्षणहरूबाट मात्रै हामीले मन्दिर सञ्चालन र यसको विकास व्यवस्था गरी आएका छौँ। अब त्यो समिति माध्यमद्वारा आएको हो कि कहाँको आएको हो, त्यो गेटमा बाहिर बसेर चन्दा रसिद काटेर उहाँले सङ्कलन गर्नुहुन्छ। त्यो कुरा हामीलाई जानकारी पनि छैन, सहयात्रा पनि छैन। हामीप्रति प्रतिशोध राखेर उहाँहरू व्यवहार गर्नुहुन्छ। यस्तै व्यवहारले गर्दा अलिकति हामी पीडित छौँ।
ए त्यसो भए उहाँहरू स्वेच्छा के अरे आफै त्यहाँको समिति हो के हो त्यो थाहा छैन तपाईँहरूले, कसले उठाएको त्यो पनि थाहा छैन।
हो, थाहा छैन मलाई समितिको विधान आदि। समिति भएछ भने त्यसको विधान, त्यसको एउटा केही लिङ्क हुन्छ, तरिका हुन्छ। तपाईँहरूलाई पनि हामी समावेश गर्छौँ। हामी यो विधान अन्तर्गत चलौँ, यो मन्दिर हाम्रो हो भन्ने त्यो भावना किनै छैन। र हामीले सोद्धाखेरि बा त्यसरी अतिक्रमण गरेकोमा बा समितिका मान्छे हुन् कि भन्ने आफ्नो शङ्का मात्रै, तर उनीहरूको समिति विधान के छ कसो छ थाहा छैन। एक्कासी आएर उनीहरूले चन्दा दान पेटिकाहरू चाहिँ राखेर काउन्टर खोलेका छन् चन्दा पेटीको।
काउन्टर त्यो पैसा त्यो त्यहाँ
कहाँ जान्छ के जान्छ त्यो हामीलाई थाहा छैन, कहाँ लान्छ कसो गर्छ थाहा छैन, कुनै जानकारी छैन।
तपाईँहरूलाई जानकारी छैन। त्यो त्यहाँ उठाउँदै गरेको चाहिँ कोहरू कहाँको, धरानभित्रको मान्छेहरू कि बाहिरको मान्छे?
त्यहाँ एउटा समिति छ र त्यसमा अहिले समितिमा प्रमुख चाहिँ राजकुमार निरौला, सचिवमा जुद्ध लोहनी र एवं प्रकारले के के छन्, कोषाध्यक्षमा केशव रिजाल आदि के के छन् अरे। त्यो औपचारिक दृष्टिकोणले त्यो तिनीहरूको विधान हेर्नु वा हामीसँग चाहिँ बोलचाल गर्नु यो कुरा हामीसँग केही पनि छैन। उनीहरू आफ्नो तरिकाले त्यहाँ आउँछन्, बस्छन्, हामीप्रति प्रतिशोधक छन्।
त्यति मात्रै हो, अरू हाम्रो उहाँसँग केही सहकार्य छैन। र त्यो चन्दा पेटी उठाएको उठाउनु लगाएको वा हामीले दिएको उनीहरूलाई आउनुहोस् बस्नु भनेको कुनै कुरा छैन। तर अचानक त्यो दैविक दृष्टिकोणले त्यो उनीहरूले अतिक्रमण गरेको हो।
अब के हुन्छ त, यो त शनि सङ्कट मन्दिर हो है, यो त शनिको मन्दिर हो।
हजुर
यहाँ त कुनै पनि मान्छेहरूलाई चाहिँ कुनै पनि एउटा नराम्रो काम गरो अर्थात् आफ्नो को लागि मात्रै काम गरो, फाइदाको लागि मात्रै काम गरेर त्यो शनि लाग्छ, सङ्कट लाग्छ। त्यो शनिले के भन्छ त्यो विषयमा?
हजुर, त्यसको विषयमा चाहिँ अब शनि भनेको एउटा ग्रह दशाको राजा हो। शनि ग्रहहरू परिवर्तन भइरहने ग्रहहरू भएकाले त्यो मानव जीवनसँग चाहिँ गाँसिएको हो। ग्रह दशा भनेको मानिसको जीवनसँग गाँसिएको हो। तर त्यो कुरालाई अनभिज्ञ गर्ने, केवल एउटा धन सम्पत्तिलाई एउटा आफ्नो सम्पूर्ण सहने, त्यस्तो धन सम्पत्तिलाई सर्वे सर्व सहने, तर ग्रह दशा केही छैन भन्ने त्यस्ता नास्तिकवाद विचारधाराहरूबाट चाहिँ हामी प्रभावित छौँ।
अब तपाईँहरू त यसो हेर्दाखेरि शनि भन्दा निकै डरलाग्दो, अलिक डरलाग्दो तरिकाले पनि बस्नु भएको छ। तल के अरे खुट्टामा चाहिँ कल्ली पनि बान्नु भएको छ होइन?
हजुर हजुर,
यो यसको अर्थ चाहिँ के हो? यो कल्ली बान्नु भएको छ
बलि बाँध्नुको मतलब जब म श्मशान घाट पहिले आफ्नो गृह व्यवहार खोजेर चाहिँ जब श्मशान घाटमा गएर त्याग तपस्या गर्न थालेँ, मलाई त्यतिखेर दैविक शक्ति कालीको उपज हो। यो संसारै कालीको रहेछ। काली भनेपछि एउटा मातृ शक्ति हो। त्यसको प्रभावबाट चाहिँ मलाई हरमेसा देशको माया गर्ने, समाजको माया गर्ने, मानव कल्याणका निमित्त हिँड्ने, त्यही मात्रै विचारले गर्दाखेरि म काली माताको एउटा भक्त पनि हो।
काली माताको भक्त।
र त्यसले गर्दाखेरि यो कालीको पहिचान, कालीको शक्तिको पहिचान भएको हुनाले मैले यो कल्ली चाहिँ आफ्नो नकल झकल देखाउनको लागि होइन, शक्तिका लागि चाहिँ ग्रहण गरेको हो।
ए, यो कल्ली लाउँदा चाहिँ तपाईँलाई शक्ति मिल्छ।
हजुर,
अनि कानमा दुईतिर पनि यसो हाल्नु भएको छ।
कानमा म एउटा साधु सन्यासी हुँ। म अघोर साधनातिर म ज्यादा ध्यान दिन्छु। त्यसले गर्दाखेरि अघोरमा नाथहरूले कुण्डल लाउँछन्, त्यो बमोजिम मैले चाहिँ कानमा चाहिँ कुण्डल झन्डाएको हो।
ए, कुण्डल झुन्डाको अर्थ चाहिँ त्यो रहेछ होइन?
हजुर,
अनि तपाईँहरू यहीँ बस्नुहुन्छ, यहीँ खानुहुन्छ है?
म त दिनरात नै मैले निर्माण गरेँ हुनाले जब यो मन्दिरमा प्रवेश गरेँ त्यहाँदेखि मैले यो बाहिर कहीँ जानु हुनु छैन। तर मेरा लागि चाहिँ मेरो सेवा गर्ने, मन्दिरको सेवा गर्ने व्यक्तिको आवश्यक पर्ने हुँदाखेरि मेरा छोरा बुहारीहरूले आएर मन्दिरको सेवा र मेरो सेवा गरेका छन्।
ए, अब तपाईँको सेक पछाडि यहाँको पुजारी तपाईँको छोरा नै
अब त्यो भन्न सकिँदैन, भोलिको समय के आउला कसो आउला। तर म अहिले मृत्युको सङ्घारमा पुगे हुनाले, तर अहिले उनीहरूले गर्दै गर्दाखेरि भोलिको स्थितिमा परिवर्तनशीलमा ऊ पनि हुनसक्छ। नभएदेखि अब समाज समिति छ, त्यसको निर्णय के हुन्छ मेरो मृत्युपछि त्यतिखेरको अवस्था उसैले नै उही जवाबदेही हुनुपर्ने भएको हुनाले अहिले मेरो उसका लागि उपपुजारी उही छ।
उपपुजारी चाहिँ उहाँ अहिले सिकाउँदै हुनुहुन्छ,
हजुर हजुर, मैले पाएको ज्ञान उसलाई भने सिकाउँदैछु।
सिकाउँदै हुनुहुन्छ। अनि यहाँ नि, यहाँ मन्दिरको माथि उसमा चाहिँ एउटा कागको चित्र लेखेको छ। त्यो काग चाहिँ के हो त्यो चाहिँ विशेष गरेर चाहिँ?
काग भनेको एउटा शब्द ज्ञानका आधारमा एउटा काग भनेको पन्छी हो। जस्तै भाषा विशेषज्ञले शब्दकोशमा रचे जस्तै यो दुनियाँ संसार एउटा भाषाबाट नै बनिएको हुँदाखेरि का शब्द पनि एउटा महत्त्वपूर्ण का शब्द भएको हुनाले र शनिको वाहन पनि शनि राजा ग्रहदशाको राजा पनि भएको हुनाले जस्तै शिवजीको साँडे, देवीको सिंह भए जस्तै शनिको वाहन काग भएका हुनाले त्यो कागको चिन्ह दिएको। एक कागले नै उहाँको रथ उडाएर कहाँ कहाँ पुर्याउनु पर्ने, घुमाउनु पर्ने शनि भगवान्लाई उसले शनिको आदेशअनुसार उडाउने, यो आकाशवाणीबाट घुमाउने डुलाउने गर्दाखेरि शनिका लागि काग आफ्नो अनुकूल एउटा वाहन भएकाले त्यो राखिएको हो।
यो भक्तजनहरू आउँछ नि जति पनि यहाँ शनिको लागि, आफ्नो शनि दशा कटाउनको लागि होइन, यहाँ तपाईँहरूको आउँछन्, पूजा गर्छन्, जान्छन्।
हजुर हजुर,
यहाँ आएर गइसकेपछि उहाँहरूको शनि दशा काटिन्छ, त्यो कतिसम्म विश्वास छ, धार्मिक विश्वास के छ?
धार्मिक विश्वास, त्यो धार्मिक विश्वास नभएर नै होला, तर धर्म विश्वासलाई चाहिँ एउटा राजनीतिकरण गरेर यो चाहिँ यो मन्दिर हो, यो मन्दिर माध्यममा धेरै भक्तजनहरूले चढाएको दान भेटी यिनीहरूले एक्लै मात्रै प्रयोग गरिरहेका छन्। एउटा समितिको नाममा हामीले पनि एउटा चन्दा रसिद उठाएर गर्छौँ भन्ने त्यो धन सम्पत्तिको लोभले चाहिँ एउटा मन्दिरमाथि अनावश्यक आक्रमण गरेको हो। सेवा गर्ने र एकातिर समिति बनाएर धन उपार्जन गर्ने, यी दुईटाको चाहिँ द्वन्द्व हो त्यो।
दुईटाको द्वन्द्व भयो। अब यसरी नै चल्छ त मन्दिर। अब तपाईँहरू गुरु के अरे यहाँ पुजारी एकातिर, अनि त्यहाँदेखि आर्थिक समिति एकातिर, मन्दिर यसरी चल्छ के छ?
समिति एकातिर। यो त डोन्डमा मन्दिर भनेको एउटा निराकार निस्तब्ध भगवानको शरण पर्ने ठाउँ हो, जहाँ हजारौँ भक्तहरू पनि आएर भगवानको शरण पर्छन्। यस्तो शरण पर्ने ठाउँमा व्यक्तिवादी विचार वा सामाजिक नियम नीतिलाई चाहिँ एउटा हतियार बनाउने तर त्यसलाई पालना नगर्ने त्यस्ता व्यक्तिहरूको प्रवेशले यो द्वन्द्व यो देवी देवताहरूका लागि पनि एउटा अप्रिय कुरा हो।
अस्ति पत्रकार सम्मेलन गर्नुभयो, पत्रकार सम्मेलन पछाडि के उहाँहरूले के जवाब दिनुभयो?
पत्रकार सम्मेलनपछि त्यो पत्रकार यहाँ छ, यसो छ के छ भने यहाँ जे काम हुन्छ यहीँ हुन्छ, जे निर्णय हुन्छ यहीँ हुन्छ, त्यो सत्य साँचो हुन्छ। तर त्यसलाई बाहिर एउटा समाजमा लगेर चाहिँ विपरीत प्रचार प्रसार गरिदिएर यहाँ सेवा बस्ने सीमित यहाँ सेवा बस्ने व्यक्तिहरूलाई चाहिँ त्यसको दुरुपयोग असर पर्छ। त्यति मात्रै हो। अब यो हामी मात्रै छौँ, यहाँ आइरहँदैन, अरू मान्छे आइरहँदैनन्। जङ्गलको ठाउँमा एकान्त ठाउँमा भएका हुनाले यहाँको गतिविधि जसले हामीलाई परेसान दिएको छ त्यसलाई थाहा हुन्छ, जो हामी यहाँ परेसान पाएर बसेका छौँ त्यसलाई मात्र थाहा हुन्छ। त्यो चाहिँ सबैमा जनमानसमा प्रकाश हो भनेर पत्रकार सम्मेलन गराएको थियो।
अनि अहिले धरान भित्र पर्छ, धरानको मेयरको सम्पाङ हुनुहुन्छ, उहाँ मार्फत चाहिँ यो कुराहरू चाहिँ लानुभएको छ कि छैन नगरपालिकामा?
हजुर, यो कुरो म चाहिँ अब त्यागी तपस्वी भएका हुनाले नडराउनु, नबिलाउनु, नडराउनु भन्ने आदि आदि कुरा हुँदाखेरि राजनीतिकरण गरेर कसैले हारगुहार उहाँहरू नै भगवान्को दरबारमा आउनुपर्ने, खुद म भगवान्को सेवक आउनुहुन्छ होला कुनै दिन, उहाँलाई नै पर्खेर बसेको छु भनेर भगवान्को त्याग तपस्या गरे। तर त्यो त्यसरी चाहिँ हर्क साङ्का पाङज्यू पनि एउटा दैविक शक्तिको हामी जस्तै मनुष्य हो, उहाँलाई पनि आत्मचिन्ता छ। उहाँको बारेमा म धेरै कुराहरू सुनिरहन्छु, तर उहाँ आइदियो हुन्थ्यो भनेर मनले चाहिँ चिन्तन गरेर यो रुँगेर बसेको छु। तर हाम्रो उपस्थिति त्यहाँ भएको वा भेटघाट भएको उहाँको छैन।
ए के भन्नुहुन्छ त अन्तिममा अहिले सोसियल अनलाइन टिभी हेरेर बस्नुभएको सबै
हर्क साम्पाङ जस्तो, रवि लामिछाने जस्तो व्यक्ति राज्यमा भएदेखि चाहिँ धर्मलाई पनि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
यो हाम्रो सोसियल मिडियाबाट तपाईँले हाम्रो भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ त भन्नुहोस् न।
हजुर, भक्तजनहरूलाई म एउटा त्यागी तपस्वी भएको हुनाले तपाईँहरूको उपस्थितिले यो मन्दिर तयार भएको, तपाईँहरूकै आर्थिक सङ्कलनबाट चाहिँ यो मन्दिरको विकास गरेर लगेको। तर एकातिर समितिको राजनीति र अर्कातिर त्याग तपस्या कागबाबाको विचार र व्यवहार र यसको विकासमा त्यो मेल नखाएको हुँदाखेरि त्यसलाई चाहिँ भरसक समाधान एकीकरण गरेर एउटै विचारले यो भगवान्को मन्दिरलाई चाहिँ अगाडि लगाउन पाए हुन्थ्यो। म मानव एकताको प्रतीक हुँ, मानव समाज एकै हुन पाए हुन्थ्यो भन्ने लाग्छ। सत्यमेव जयते, सत्यको जय होस् भन्ने मेरो नारा चाहिँ त्यही छ। मैले असत्यको अरू नपरोस्, सत्यको चाहिँ जय होस् भन्ने म आफ्नो विचार राख्छु।
ल हस् त बा, नमस्ते, सेवारो। ल अति नै।
अब यति समय छ, मलाई बोल्ने भन्ने समय दिनुभयो, हजुरको पनि अलिकति केही परिचय पाउन।